नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। नेप्सेको डेली मार्केट अपडेट तथा एनालाइसिस र साथै सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरूको सङ्गालो लिएर उपस्थित भएको छु। हामीले आजको यो भिडियोमा नेप्सेको मार्केट अपडेट, नेप्से एनालाइसिस र त्यसैगरी भोलिका दिनहरूमा हाम्रो लगानीको रणनीति कस्तो रहनेछ भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूलाई गराउनेछौँ। र साथै सेयर बजारसँग सम्बन्धित जस्तो कि महुली लघुवित्त वित्तीय संस्था लिमिटेडले आजदेखि लिलामी सेयर चाहिँ बिक्री खुल्ला गरेको छ, त्यसको बारेमा मैले हजुरहरूलाई जानकारी दिनेछु। र त्यसैगरी अबको एक डेढ महिनाभित्रै सबै कम्पनीहरूलाई आइपिओ निष्कासन गर्ने अनुमति दिन्छौँ भन्ने किसिमका कुराहरू आएका छन्। बोर्डको अध्यक्षको मुखबाट यस्ता किसिमका कुराहरू आएका छन्। अब यो कति सम्भव छ, आउलान् या नआउलान्, यस विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषय भनेको ब्याङ्कलाई ब्रोकर लाइसेन्स कहिले दिने, यस विषयमा पनि बोर्डका अध्यक्ष केही बोल्नु भएको छ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यो महुली लघुवित्तको संस्थापक सेयर लिलामी बिक्री खुल्ला भएको छ र यो चाहिँ प्रोमोटर सेयर हो हैन, संस्थापकतिरको सेयर हो, यो सर्वसाधारणतिरको सेयर त होइन, तर यसमा चाहिँ सर्वसाधारणहरूले पनि आवेदन दिन पाउने व्यवस्था रहेको छ। र यो महुली लघुवित्त वित्तीय संस्थाले आज फागुनको 23 गतेबाट संस्थापक समूहको 5000 किता सेयर चाहिँ लिलामी बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता न्यूनतम 650 रुपियाँमा यो सेयर बिक्रीमा ल्याएको हो र हामी लगानीकर्ताहरूले यसलाई चाहिँ न्यूनतम मूल्य आधार मानेर सो वा सोभन्दा बढी मूल्य अङ्कित गरी बोलपत्र पेश चाहिँ गर्नुपर्नेछ। यसको चाहिँ न्यूनतम हामीले 650 घटाउनु भएन र 650 भन्दा माथि अब आफूले कतिसम्मको मूल्य राख्न तयार हुनुहुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले राख्न सक्नुहुनेछ। र अब यसकोमा चाहिँ आवेदन दिँदा चैत्र 7 गतेसम्म हामीले आवेदन दिइसक्नुपर्ने हुनेछ र त्यसैगरी हामीले यसमा चाहिँ न्यूनतम 500 किता आवेदन दिनुपर्ने हुन्छ। 500 किताभन्दा बढी जति पनि किता रहेको छ सो सबै किताको लागि र न्यूनतम 500 किता चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ है त। यस्तो व्यवस्था रहेको छ यसमा। त्यसैगरी अब हामी अर्को विषयवस्तुतर्फ लागौँ। आइपिओ अबको एक डेढ महिनाभित्रै दिने भन्ने किसिमको कुरा आएको छ। उहाँले के बोल्नु भएको छ त्यो पहिला म हजुरहरूलाई सुनाउन चाहन्छु। नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनका चाहिँ नवनियुक्त अध्यक्ष रमेश कुमार हमालले एक डेढ महिनाभित्रै सबै कम्पनीलाई साधारण सेयर आइपिओ निष्कासन गर्ने स्वीकृति चाहिँ दिने बताउनु भएको छ। सेवनद्वारा आयोजित आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कुराकानी गर्दै उहाँले आइपिओ प्रक्रिया रोकिँदा कम्पनीलाई घाटा भएको छ र त्यो हामीले बुझेका छौँ। अहिले मेरो टिमले इन्डेक्स हेरिरहेको छ, कुन कम्पनीको प्रक्रिया कहाँ पुग्यो त्यहाँबाट थाहा हुन्छ र यदि सबै प्रक्रिया पुरा भएको छ भने त्यसलाई हामी धेरै दिन लगाउँदैनौँ, 2-3 दिनभित्रैमा स्वीकृति दिन्छौँ र कुनै दोस्रो चरणमा पुगेका छन् भने जस्तो हामीले केही पत्राचार गऱ्यौँ र उताबाट डिटेल आएको छैन भने त्यो चेक गर्न बाँकी रहेको छ। यसरी अहिले हामीले वर्गीकरण गरिरहेका छौँ भन्ने किसिमका कुराहरू गर्नुभएको छ। र भोलि बिदा छ, पर्सिदेखि हामीले रोकिएका जति पनि कम्पनी छन् सबै कम्पनीहरूलाई वान बाई वान अनुमति दिन्छौँ। यसलाई रोक्नुपर्ने कुनै पनि कारण छैन, रोक्दा सबैलाई अप्ठ्यारो परिरहेको छ भनेर बताउनु भएको छ। र उहाँको भनाइअनुसार जति पनि कम्पनीहरूले प्रक्रिया पुर्याएका छन् सेभनको पाइपलाइनमा अहिले पनि हेर्ने हो भने 25-30वटा कम्पनीहरू अझै पनि रहेका छन् आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगेका छन् र अब प्रक्रिया पुगिसकेपछि ती कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नेछन् र त्यो काम चाहिँ अब तीव्र रूपमा हुन्छ भनेर चाहिँ उहाँले बताउन खोज्नु भएको छ। र अब आगामी हप्तादेखि नै यदि प्रक्रिया पुरा गरेका कुनै पनि कम्पनी रहेका छन् भने ती कम्पनीहरूको आइपिओ पनि अब छिटै नै आउनेछ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। अब बोली मात्रै हो कि काम पनि हो त्यो हामीले हेर्ने नै छौँ पक्कै पनि हैन, त्यो दिन धेरै टाढा छैन। र त्यस पछाडि लगानीकर्ताहरूले विचार गर्नेछन् कसको बोली कस्तो हैन, काम कस्तो भन्ने विषयमा। र त्यसैले अब त्यो हेर्न बाँकी नै रहेको छ। भने त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा भनेको ब्याङ्कलाई ब्रोकर लाइसेन्स कहिले भन्ने प्रश्न रहेको थियो।
र यो विषयमा पनि उहाँले चाहिँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा चाहिँ अध्ययन भइरहेको भनेर बताउनु भएको छ। सेभनद्वारा आयोजित आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा चाहिँ उहाँले कुनै पनि उचित निर्णय लिनको लागि हतारमा भन्दा पनि राम्ररी अध्ययन गर्नुपर्ने भएकाले आफूहरूलाई थोरै समय दिन आग्रह गर्नुभएको छ। र ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषयमा पनि दुईवटा भनाइहरू रहेको उहाँले बताउनु भएको छ। एउटा पक्षले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदा लगानीकर्ताहरूको राम्रो पहुँच पुग्ने बताइरहँदा अर्को पक्षले सबै काम ब्याङ्कहरूले नै गरेमा अन्य संस्थाहरूले के गर्ने भन्नेमा चाहिँ बहस चलेको उहाँले बताउनु भएको छ। अब यो विषयमा सरासर कुराकानी गर्ने हो भने यहाँनिर आएर मलाई अलिकति कुरा चित्त बुझेन। जुन एउटा पक्षले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिँदा लगानीकर्ताहरूको राम्रो पहुँच भन्ने किसिमको आयो नि, यो हो किनकि गाउँ गाउँमा अझै पनि ब्रोकरहरू पुगेका छैनन्। कि ब्रोकरहरू गाउँ गाउँमा पुग्नु पर्यो, सेवा राम्रो दिनु पर्यो, सुविधा राम्रो दिनु पर्यो हैन, ब्रोकरहरू पनि पब्लिकमा जानु पर्यो, पुँजी बढाउनु पर्यो हैन। त्यो सम्पूर्ण काम कि ब्रोकरले राम्रोसँग गर्नु पर्यो। यदि होइन ब्रोकरले गर्दैन भने त लगानीकर्ताहरूलाई त राम्रो सेवा सुविधा दिने त धितोपत्र बोर्डले जिम्मा लिने हो नि त हैन। त्यो कुरा त उसले आफैले डिसिजन गर्नुपर्छ नि। अब कुनै पनि ब्रोकरहरूको बिजनेस सुक्छ या के हुन्छ त्यो कुरा त उसले गर्ने होइन नि त। उसले त लगानीकर्ताहरूलाई राम्रो सेवा सुविधा दिनतर्फ लाग्ने हो। यदि अहिले भएकै ब्रोकरहरूलाई नै प्राथमिकतामा राख्ने भने ब्रोकरहरूले गाउँ गाउँमा शाखा खोल्नु पर्यो। कमसेकम प्रत्येक जिल्लामा एउटा ब्रोकर अनिवार्य हुनु पर्यो हैन। आवश्यकता अनुसार एक वा दुई एक वा एकभन्दा बढी पनि हुन पायो। र त्यस पछाडि अर्को कम्पलसरी अर्को कुरा भनेको लगानीकर्ताहरूले अनलाइनबाटै सम्पूर्ण कामहरू गर्न मिल्ने व्यवस्था पनि हुनु पर्यो के। किनकि अहिलेको डिजिटल जमानामा त हामीलाई त सेवा सुविधा राम्रो चाहिएको हो नि। हामीले त्यही अनुसारको ब्रोकरलाई ब्रोकर कमिसन पनि तिरिरहेका छौँ। अन्य देशको तुलनामा धेरै रहेको छ ब्रोकर कमिसन। सेभनलाई पनि त्यही अनुसारको हामीले तिरिरहेका छौँ, डिपी फी तिरिरहेका छौँ, देशलाई क्यापिटल गेन ट्याक्स पनि तिरिरहेका छौँ भने त्यो अनुसारको सेवा सुविधा हामीले पाउनु पर्यो कि। हाम्रो अधिकार भनेको त्यति नै हो। हामीलाई ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिए पनि अथवा यिनै ब्रोकरलाई प्राथमिकता राखे पनि हामीले सेवा सुविधा राम्रो पाउनु पर्यो भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। त्यसैले अस्ति नियुक्त भए पछाडि आएको भनाइ र यो भनाइमा चाहिँ अलिकति फरक पाएँ। अब अघिल्ला अध्यक्षले पनि सुरु सुरुमा चाहिँ दिने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने, नयाँ ब्रोकर थप्ने भन्ने किसिमका कुरा गरे। अब त्यस पछाडि के के भयो, अब उनीहरूको बिचमा के के सम्झौता भए, त्यस पछाडि त्यो काम त्यहीँनिर सेलायो। अब यो काम पनि कुरा निकाल्ने सुरुमै आउँदा अनि यसलाई चाहिँ कुनै एउटा प्राथमिकतामा नराखिकन, निर्णय नगरिकन हैन, टुङ्गो नलगाइकन आफ्नो कार्यकाल चाहिँ समाप्त नहोस् र आशा गरौँ उहाँको कार्यकालमा यो काम पुरा होस्। र उहाँले चाहिँ अब लगानीकर्ताहरूको गुनासो सुन्ने एउटा एप छिट्टै बनाउँछौँ भन्नुभएको छ। हेरौँ अब तपाईँहरूले बोले जसरी काम हुन्छन् कि हुँदैनन्, भइदिएदेखि त बजारको लागि पनि राम्रै हुन्थ्यो, लगानीकर्ताहरूको लागि पनि राम्रै हुन्थ्यो हैन। अब त्यो प्रतीक्षा गरौँ, त्यहाँभन्दा बढी हामीले के नै भन्न सकिन्छ र। र सबै अध्यक्षहरूले बोले अनुसार काम भइदिएको भएदेखि त नेपालको पुँजी बजार आज यो ठाउँमा हुने थिएन, योभन्दा धेरै माथि पुगिसकेको हुन्थ्यो हैन। अब त्यो जति पनि बोलिन्छ बोले अनुसारको काम नभएको कारणले गर्दा नै यो लेभलमा आएको छ। र साथीहरू अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। आजको हाम्रो अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको बजारको अपडेट अर्थात् मार्केट अपडेट तथा नेप्सेको एनालाइसिस र आगामी दिनमा हामीले सेयर खरिद बिक्रीको लागि कस्तो रणनीति गराउने भन्ने विषयमा। र साथीहरू देख्न सक्नुहुन्छ आज हाम्रो नेपालको सेयर बजार सामान्य वृद्धि भएको छ, अर्थात् गिरावट हुनबाट केही रोकिएको छ। हामीले देख्न सकिन्छ 1.54 अङ्कको वृद्धि भएको छ र 2544.93 बिन्दुमा नेप्से पुगेको छ भने कारोबार रकम पनि आज 2 अर्ब 60 करोडमा नै सीमित भएको छ। सेन्सिटिभ 2.14 अङ्कले बढेको छ हैन। सेन्सिटिभ भनेको बलिया कम्पनीहरूको सूचक हो र 230वटा कम्पनीहरूको आज सेयर कारोबार भएको छ भने नेप्से दिनभरिमा साइडवेज जस्तो देखियो, हलचल भयो नेप्सेमा हैन। एक समय बढेर माथि जाने, त्यसपछि घट्ने, फेरि बढ्न खोज्ने, फेरि घट्ने र अन्तिममा केही वृद्धि भएर नेप्से हरियोमा बन्द भएको छ। यसमा अब हामी खुसी हुनुपर्छ किनकि विगतका दिनहरूमा जसरी घटिरहेको थियो केही थामिने प्रयास गरेको छ र यस्तो अवस्थामा कारोबार रकम पनि सामान्य रूपले थोरै नै हो। घट्दो बजारमा कारोबार रकम कम हुनलाई पनि हामीले नर्मल रूपमै लिनुपर्ने हुन्छ।
र आगामी दिनमा बजार पोजिटिभ हुन सक्छ भन्ने चाहिँ यो एउटा सङ्केत पनि हुन सक्दछ र त्यो कुरा हामीले टेक्निकल एनालाइसिसमा पक्कै पनि हेर्नेछौँ कस्तो देखिएको छ भनेर। र सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ केही बढेको छ, ट्रेडिङ घटेको छ, होटल एन्ड टुरिज्म केही वृद्धि भएको छ आज, डेभलपमेन्ट, हाइड्रो पावर र फाइनेन्स तिनवटैमै करेक्सन देखिएको छ। नन लाइफ, म्यानुफ्याक्चर र अदर्स बढेका छन्, तिनवटै हरियोमा रहेका छन्। नन लाइफ सामान्य बढेको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र अदर्स राम्रै वृद्धि भएको छ। Micro finance, life insurance, mutual fund र इन्भेस्टमेन्ट पनि आज घटेका छन्। र अब आजको बजारमा सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने एक नम्बरमा बिएनएचसी हाइड्रो पावर कम्पनी हो, त्यसै गरी दोस्रोमा बिएनटी रहेको छ, एसएलबिएसएल, इएनएल यो इनर्जिङ नेपाल, एनटिसी, एसएसएचएल, युआइसी, जेएसएलबिबी, डब्लुएनएलबी, शिवम लगायतको चाहिँ सेयर मूल्य आज सर्वाधिक वृद्धि भएको छ। भने बजार बढेको दिन पिपिसिएल, पिएमएचपिएल, सिओआरबिएल, वरुण, एमएचएनएल, युपिसिएल, युएमआरएच, जियुएफएल, सिएचडिसी, एसपिसी लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट देखिएको छ। भने कारोबार रकमलाई हेर्दा शिवम सिमेन्टको 27 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 2 अर्ब 60 करोड कारोबार भएको बजारमा शिवमको मात्रै 27 करोडको कारोबार भएको छ भनेपछि आज यसमा चाहिँ लगानीकर्ताहरूले आकर्षक रूपमा चाहिँ सेयर खरिद गरे भनेर बुझ्न त सकिन्छ। म यसलाई एकछिनमा देखाउनेछु। भने त्यसै गरी एनटिसी, एनएलआइसी, एनआइसी एसिया, पिपिसिएल, एनबिएल, अपी, एचडिएल, एएचपिसी, नबिल लगायतको चाहिँ सर्वाधिक रकमको कारोबार भयो। र मैले शिवममा चाहिँ एउटा कुरा देखाउन खोजेको के भने यहाँनिर कारोबार रकम सर्वाधिक त भयो, तर त्यो कसरी भइरहेको छ भन्ने हामीले भित्र गएर हेर्नु पनि पर्छ कि कहिलेकाहीँ। यो धेरै जसोले ख्याल गरिँदैन, कारोबार रकम धेरै आयो भन्ने मात्रै बुझिन्छ होइन। म यहाँनिर फ्लोर सिटमा देखाउन चाहेँ, एकछिन है त साथीहरू। ल हेर्नुहोस्, यहाँनिर के भइरहेको छ भने दुईवटा कारोबार जुन 58ले नै बेचेको हो र 58ले नै किनेको हो भने 80,000 र 70,000 किता यो देखाउनको लागि हो कि टर्नओभरमा देखाउनको लागि होइन, यत्रो अमाउन्टमा किने भनेर चाहिँ लगानीकर्ताहरूलाई यो कम्पनीतर्फ आकर्षित गर्नको लागि हो यस्तो गरेको होइन। कतिपय अवस्थामा ठुला लगानीकर्ताहरूले यस्तो गर्छन्, लगानीकर्ताहरूलाई आकर्षित गर्छन् र आफूसँग भएको सेयरहरूलाई चाहिँ उनीहरूले बिस्तारै बिस्तारै गरेर निस्किन पनि सक्दछन्, निस्केका पनि हुन सक्छन्। त्यसैले अब यो कतिपय अवस्थामा लगानीकर्ताहरू, नयाँ लगानीकर्ताहरू धेरै किता खरिद गरेको छ भनेर चाहिँ भन्छन्, किनकि बाहिर ब्रोकर त 58 हो, हामीले 58 मात्रै हेरिन्छ, तर कसले बेचेको भन्ने हेरिँदैन। यो आफ्नै सेयर आफ्नैमा ट्रान्सफर गरेको हो होइन, यसमा चाहिँ त्यस्तो झुक्किनुपर्ने अवस्था छैन, सेम ब्रोकरबाट हो होइन। यो लगानीकर्ताहरूलाई आकर्षित गराउन, टप टर्नओभरमा देखाइरहन, भोलिका दिनहरूमा यसको बजार मूल्य बढ्छ भन्ने त्यो पार्नको लागि हो। अब भोलिका दिनमा बजार मूल्य यसको नबढ्ने होइन, बढ्न पनि सक्दछ, किनकि अब हिजो अस्तिका दिनहरूमा जुन हिसाबले घट्यो पक्कै पनि तल्लो लेभलमा आइसकेको छ र यो चाहिँ खास गरी लक इन पिरियड सकिएको हुनाले घटेको हो यसरी। र अब 1600बाट एकैचोटि 1030सम्म पनि झऱ्यो, आज 1100 हाराहारीमा बन्द भएको छ। भोलिका दिनहरूमा नबढ्ला भन्न त सकिँदैन। तपाईँले लगानी गर्ने हो भने सर्ट टर्मको लागि भन्दा पनि अलिकति लामो समय अवधिको लागि लगानी गर्नुहोला भन्न चाहन्छु। र 80,000 70,000 किनेको छ भन्दैमा त्यसैलाई नै आधार मानेर ठुला खेलाडी छन् भनेर चाहिँ नकिनिदिनु होला। ठुला खेलाडीले हामीले किनेको त देखिन्छ, तर कति बेला बेचेर निस्किन्छन् त्यो हामीले सजिलैसँग पत्ता लगाउन सकिँदैन कि त्यसको लागि हामीले धेरै समय बजारमा भिज्नुपर्ने हुन्छ। त्यसैले त्यति कुरालाई हेरेर मात्रै तपाईँहरूले चाहिँ सेयर कारोबार चाहिँ नगरिदिनु होला। भने आजको बजारलाई चाहिँ मेरो हिसाबले हेर्ने हो भने बजार आज खासै त्यस्तो अब बढ्न सकेन, बजार माइनसमै क्लोज हुन्थ्यो होला, तर अन्तिम समयमा एनटिसीमा अलिकति वृद्धि देख्न पाइयो। बढ्न त सुरुवाती चरणमै बढेको थियो, निरन्तर रूपमा बढिरह्यो दिउँसभरि, तर एनटिसीमा 50 रुपियाँ बढ्नु भनेको मार्केटको लागि धेरै पोजिटिभ हो कि मार्केट यतिले पनि धेरै फरक पारिदिन्छ। यदि एनटिसी 52 रुपियाँको ठाउँमा 10 रुपियाँ मात्रै बढेको हुन्थ्यो भने यो मार्केट सम्भवतः रातोमा बन्द हुने थियो। यो एनटिसीले धेरै प्रभाव पार्छ कि बजार पुँजीकरणको हिसाबले हैन, एनटिसीको धेरै ठाउँ रहने गर्दछ। पहिला पहिला के हुन्थ्यो भने कुनै पनि कम्पनीको सेयर मूल्य बढाउन चाहेको खण्डमा अथवा सरी कुनै पनि कम्पनी भनेछु, नेप्से घटाउन अथवा बढाउनको लागि पनि एनटिसी युज गरिन्थ्यो हैन। त्यसैले यो एनटिसीले धेरै प्रभाव पार्छ र बजार चाहिँ आज जहाँसम्म धेरै घट्न मानेन, थामियो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ आजको बजारलाई। र साथीहरू, अब प्राविधिक पाटोतर्फ लागौँ हामी। र साथीहरू, बजारमा हिजो र आजको क्यान्डलमा खासै फरक रहेको छैन, कारोबार रकम पनि लगभग लगभग सेम नै रहेको छ। हिजोको तुलनामा थोरै मात्रै बढिरहेको छ आज कारोबार रकममा। र बजार बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ लोअर ब्यान्डमा सपोर्ट गराइरहेको छ, गराउने कोसिस गरिरहेको छ। अब यहाँबाट बजार बढेर माथि जान सक्ने सम्भावना पनि देखिन्छ र त्यसको लागि चाहिँ आगामी बजार हामीले हेर्नुपर्ने हुन्छ। आगामी बजारमा कारोबार रकमसहित बजार चाहिँ यदि वृद्धि हुँदै गयो भने त्यस्तो बेलामा बजार अझै सकारात्मक हुनेछ भन्नेमा चाहिँ हामीले आश गर्न सकिन्छ। र तत्कालको लागि हामीले आजको बजार हेरेर पनि त्यस्तो राम्रो डिसिजन लिने खालको बजार चाहिँ देखिएको छैन र कारोबार रकम पनि सुस्त बन्दै गइरहेको छ भने अब यो एमएसिडी इन्डिकेटर अनुसार हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ हामीले देखिन्छ है त। आज बढ्न त कम मात्रामा बढ्यो तर अलिकति पोजिटिभ हुन खोजेको जस्तो चाहिँ हामीले देखिएको छ। जब यो एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभबाट पोजिटिभतर्फ जान सुरु गर्छन् नि, त्यति बेला ल हेर्नुहोस्, यहाँनिर हेर्न सकिन्छ हामीले, यहाँनिर यस्तो कलर यहाँ पनि आएको छ। अब हिजोको तुलनामा हिस्टोग्राम सानो बन्दै गइरहेको छ। आगामी दिनमा यहाँबाट सानो बनेर यो हिस्टोग्राम नेगेटिभबाट पोजिटिभतर्फ गयो भने, अर्थात् रातोबाट हरियोतर्फ गयो भने त्यति बेला हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ आउनेछ। हामीले हिजो अस्तिका दिनमा पनि कुरा गरिरहेका छौँ, त्यसमा धेरै साथीहरू पक्कै पनि थाहा पाइसक्नु भएको छ यो विषयमा। हाम्रो लागि अहिलेको लागि त्यस्तो राम्रो कन्डिसन छैन बाई गर्नको लागि, टेक्निकल एनालाइसिसले त्यस्तो राम्रो कन्डिसन देखाइरहेको छैन भन्ने कुरा बुझिसक्नु भएको छ। र आरएसआईको लेभल पनि 29.65 मा रहेको छ। आरएसआईले त अब अलरेडी डाउन ट्रेन्ड छ, आरएसआई पनि, आरएसआईको लेभल पनि त्यस्तो राम्रो छैन। आरएसआईले पनि सेयर किन्नको लागि भनेर त्यस्तो राम्रो माहौल चाहिँ दिएको छैन है त। यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र अब ल हेर्नुहोस् आरएसआई र आरएसआईको यो लेभल चाहिँ तल तल हुनु भनेको ट्रेडिङ जोनमा छैन आरएसआई हैन। अब यस्तो बेलामा ट्रेडिङ गर्ने होइन भन्ने चाहिँ अब यो आरएसआईको लेभलले जनाइरहेको छ। 70 सम्म पनि पुग्यो, यो लेभलमा छँदाखेरि आरएसआई 70 सम्म पनि 70 71 सम्म पुग्यो। यो बेलामा केही ट्रेड गर्न सकिने अवस्था थियो, तर अहिलेको अवस्थामा मार्केट स्लो छ, ट्रेडिङको लागि चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ भनेर चाहिँ आरएसआईले पनि देखाएको छ। र अबको हाम्रो रणनीति के हुनसक्छ भने आगामी कारोबार दिन हेरौँ, आगामी कारोबार दिन हेरिसकेपछि त्यसपछि मात्रै लगानीको डिसिजन गरौँला। हामीले हिजोका दिनमा के कुराकानी गरेका थियौँ, मैले आजको दिनलाई पनि त्यही नै रिपिट गर्न चाहेँ। कतिपय रिस्क लिएर किन्ने साथीहरूले यो बिचमा हिजो आज किन्नुभयो होला, भोलिका दिनमा बजार बढ्यो भने तपाईँहरूको प्रफिट नै हुनेछ, अथवा भोलिका दिनमा पनि बजार बढेन घट्यो भने तपाईँहरूले पक्कै पनि केही प्रतिशत लसमा भए पनि बेच्नुहुनेछ। त्यसमा त खासै उनै छैन, सोच्ने अवस्थै छैन। यदि अहिलेको बजारमा हामीले धेरै समय होल्ड गर्ने, धेरै प्रफिट खाने भन्ने त माहौल नै छैन। यदि बजार बढ्यो भने पनि हामीले 5-6%, 4-5%मै चित्त बुझाउन सकिन्छ। अब त्यो अनुसार चाहिँ गर्न सकिन्छ भने कतिपय कम्पनीहरूमा इन्ट्राडे गर्ने मौका पनि हुन सक्दछ। म आफूले पनि कतिपय कम्पनीहरूमा आज इन्ट्राडे गरेँ, किनकि हिजो धेरै घटेको कम्पनी आज पनि फर्स्ट आवरमा केही घटेको थियो, मैले त्यो घटेको मौकाको चाहिँ सदुपयोग गरेँ। कतिपय अवस्थामा हामीले यसरी किन्दाखेरि रिस्क पनि हुन्छ, तर कन्डिसन बुझेर किन्ने हो भने हामीले त्यसबाट पनि आफ्नो घाटालाई चाहिँ केही हदसम्म कभर गर्न सकिन्छ र त्यो तपाईहरुले पनि गर्न सक्नुहुन्छ। तर कन्डिसन कस्तो छ, सिचुएसन कस्तो छ, कसरी घटिरहेको छ त्यो कुरा चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा अब त्यस्तो धेरै नाफा खाने भन्ने किसिमको वातावरण छैन। पक्कै पनि हामीले किन्ने समय आइसकेपछि सबैले सँगै किन्नेछौँ, तर बजार प्रवेश गर्ने त्यस्तो किसिमको रणनीति अझै पनि बनिसकेको छैन, बजारमा माहौल बनिसकेको छैन। धेरै ट्रेडरहरू अहिले बजार बाहिर नै रहेर वेट एन्ड वाचको रूपमा नै रहेका छन्, इन्ट्री गरिसकेका छैनन् हैन। त्यसैले हामीले पनि यो अवस्थामा चाहिँ अलिकति रिस्क लिनुभन्दा पनि हामीले वेट एन्ड वाचको रूपमा राखेर अझ राम्रो कन्फर्मेसन आइसकेपछि किनौँला। मैले बजार यो 2980बाट जुन हिसाबले साइडवेज देखिन खोज्यो नि, यो लेभलबाटै मैले तपाईहरुलाई यही कुरा गर्दै आइरहेको छु र मेरो कुरा कहिले पनि फरक भएको छैन। बजार यहाँबाट बढ्यो भन्दैमा तपाईहरुलाई किन्नुस् पनि भनिनँ मैले, यहाँबाट बढ्न खोज्यो भन्दैमा किन्नुस् पनि भनिनँ। रेगुलर यो लेभलदेखि हेर्ने साथीहरूले रेगुलर रूपमा बुझिरहनु भएको छ होला हैन। अब कतिपय आज मात्रै हेर्ने साथीहरूलाई अनौठो लाग्न पनि सक्दछ, तपाईहरुले नबुझ्न पनि सक्नुहुन्छ, तर यदि नियमित हेर्नुभएको साथीहरू हुनुहुन्छ भने पक्कै पनि मैले यो लेभलदेखि नै सेयर किन्नको लागि चाहिँ त्यस्तो राम्रो सूचना चाहिँ दिएको छैन। म आफूलाई जे लाग्छ मैले त्यही नै भनिरहेको छु र मैले आफूले पनि त्यही नै गरिरहेको छु साथीहरू। कतिपय अवस्थामा हामीले यस्तो यस्तो बेलामा रिस्क लिएर चाहिँ सेयर किन्यौँ हैन, त्यस्तो बेलामा कहिले प्रफिट भयो होला, कहिले 2-4% लस पनि भयो होला हैन। त्यो चाहिँ अब ट्रेडरहरूले सेयर किन्ने बेला कुन लेभलमा स्टप लस गर्ने भन्ने चाहिँ पहिले नै टार्गेट गराइसक्नुपर्ने हुन्छ। नर्मल्ली 2% देखि 5% सम्मको टार्गेट चाहिँ लिन सकिन्छ र कतिपय अवस्थामा धेरै घटिसकेको कन्डिसन पनि हुन्छ। त्यसैले ट्रेडिङ गर्ने बेलामा पनि हामीले हाइड्रो पावरमा ट्रेडिङ गर्दैछौँ भने पनि अलिकति प्लस इपिएस भएका कम्पनीहरू रोजौँ भन्ने गरिन्छ नि, हो त्यो चाहिँ त्यही भएर नै हो। किनकि हाम्रोमा इन्ट्राडे छैन, हाम्रोमा इन्ट्राडे गर्नको लागि पहिले आफूसँग त्यस कम्पनीको सेयर छ भने मात्रै हामीले आज कम मूल्यमा बेचियो फर्स्ट आवरमा, यसरी कम मूल्यमा हामीले फर्स्ट आवरमा किनियो भने पछि बजार मूल्य बढ्यो भने हामीले पुरानो बेचेर सल्टाउन सकिन्छ, त्यस्तो गर्न सकिन्छ। तर हाम्रोमा अब बिहान किनेर बेलुकी बेच्छु भन्ने किसिमको सिस्टम छैन, त्यसैले अलिकति रिस्क चाहिँ छ हैन। त्यो हिसाबले हामीले आफै लगानीको चाहिँ रणनीति गराउने हो। र मेरो भोलिको लागि पनि त्यस्तो खासै त्यस्तो सेयर किन्ने दिनको रूपमा चाहिँ रहेको छैन। बजार यहाँनिर अडिएको छ। अब भोलिका दिनहरूमा पनि बजार अलिकति अलिकति साइडवेज भएर बजार माथि जान्छ भने त्यस्तो अवस्थामा हामीले त्यही अनुसारको रणनीति गराउनेछौँ र त्यसैले अब भोलिका दिनहरूमा पनि हामीले हेर्न चाहिँ आवश्यकता रहेको छ। र अब हेरौँ बजार साइडवेज भएर एक दुई दिन साइडवेज भएर माथि जान्छ भने पक्कै पनि बजारले राम्रो गति लिनेछ, त्यसमा कुनै पनि दुविधा छैन। र बजार फेरि पनि तल झर्छ भने अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको यो एरियातिरै हुनेछ हैन, यो एरियातिर रहेको छ, जुन 2480 देखि 90 सम्मको, 2480 देखि 2500 सम्मको लेभलमा चाहिँ अलिकति बजार रहन सक्दछ, स्ट्रङ रहेको छ त्यो लेभलतिर। यदि त्यहाँबाट पनि बजार घट्यो भने हाम्रो योभन्दा पहिला आएको लेभल नै बजारको अर्को सपोर्टको रूपमा रहनेछ। त्यसैले मेरो आफ्नो रणनीति चाहिँ त्यस्तो रहेको छ साथीहरू। हजुरहरूको के छ मलाई कमेन्टमा बताउन नभुल्नुहोला। र आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।